मेरो आवाज सुनेछौ? ल है त। ल ओके, अब हेरौँ है। सम्झनाले क्वेसन सोधेको छ, प्युपा हुन्छ है एन्सर। ल अब स्टार्ट गरौँ। आज हामीले न्युक्लिक एसिडको रिभिजन गर्ने। रिभिजन चलिरहेछ, तिमीहरूलाई थाहा छ नि। हामीले अहिले कुन लेसन हेरिरहेछौँ भन्दा बायोमोलिक्युल भन्ने लेसन रिभिजन गरिरहेछौँ क्वेसन एन्सर फर्मेटमा। ल हेर है, बायो मलिक्युल यो लेसन हामीले रिभिजन गर्दैछौँ। आज हामी बायोमोलिक्युलको के रिभिजन गर्छौँ भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा भएको, पहिलेदेखि थाहा भएको न्युक्लिक एसिड भन्ने टपिक रिभिजन गर्छौँ। ल हेर है, न्युक्लिक, हेर है, न्युक्लिक एसिड। ल ओके, मैले यो तिमीलाई अस्ति हिजो पछाडि समथिङ अस्ति कहिले जेनेटिक्स पढाउँदा नि पढाइसकेको छु, तर फेरि रिभिजन गर्छु किन भन्दाखेरि यो क्वेसन धेरैचोटि सोध्ने क्वेसन भएको कारणले गर्दा हाम्रो रिभिजनमा बारम्बार आइरहन्छ। अब मलाई भन त, न्युक्लिक एसिड भन्ने बित्तिकै तिम्रो दिमागमा दुईटा कुरा आउनुपर्छ। ल भन, के के आउनुपर्छ रे? न्युक्लिक एसिड भन्ने बित्तिकै के के आउनुपर्छ दिमागमा? खै के छ, कता छ तिमीहरू, कता हो? ल हेर त, खै एउटा डिएनए आउनुपर्छ, अर्को के आउनुपर्छ रे? आरएनए आउन पर्छ। ल हेर है, न्युक्लिक एसिड भन्ने बित्तिकै दिमागमा डिएनए र आरएनए आउन पर्छ। त्योभन्दा पहिला मैले एउटा कुरा सोध्नै बिर्सेको, तिमीहरूको एसईको रिजल्ट कस्तो भयो त? कता गयो? एसईको रिजल्ट कस्तो, सेटिस्फ्याक्ट्री छ कि छैन? ए आयो, ल ठिक छ, बधाई छ। ल ओके, अब जे होस्, अब किबोले टप हानेछ। अब हेर है त, यता के भन्छ अरे, एसईको रिजल्ट जे जस्तो भए पनि अब खासै त्यस्तो धेरै फरक पर्दैन। हेर, अब राम्रो गर्ने हो लाइफमा, अनि 11 12हरू राम्रो गऱ्यो भने नि पहिलाको रिजल्ट खासै त्यस्तो मतलब हुन्न। आफू जुन स्टेजमा छ त्यो स्टेजको रिजल्ट राम्रो गर्ने, चिन्ता लिन हुन्न। अब चिन्ता नलिकन हामी रिभाइज गरौँ। ल आज हामी न्युक्लिक एसिडको कुरा गर्छौँ। न्युक्लिक एसिडमा एकचोटि डिएनएको बारेमा पढ्छौँ, एकचोटि फेरि आरएनएको बारेमा पढ्छौँ। तिमीलाई मैले अस्ति एउटा कुरा भनिसकेको छु जुन कुरा एकदमै इम्पोर्टेन्ट छ। ल हेर है, डिएनए भन्ने बित्तिकै हेर है, हामी नाइट्रोजन बेसको कुरा गर्छौँ। मैले अस्ति पनि तिमीलाई यो क्वेसन गराएको थिएँ। हामी नाइट्रोजन बेसको कुरा गर्छौँ। नाइट्रोजन बेस भनेको डिएनएमा पनि हुन्छ, नाइट्रोजन बेस भनेको आरएनएमा पनि हुन्छ। ल हेर है, नाइट्रोजन बेस दुइटैमा हुन्छ। मैले तिमीलाई एउटा कुरा अस्ति क्लियरली भनेको थिएँ, हेर है, मैले तिमीलाई अस्ति एउटा कुरा क्लियरली के भनेको थिएँ भन्दाखेरि चाहिँ डिएनएमा भएको नाइट्रोजन बेस भनेको एउटा प्युरिन हुन्छ। हेर है, एउटा प्युरिन नाइट्रोजन बेस हुन्छ, अर्को भनेको चाहिँ पाइरिमिडिन नाइट्रोजन बेस हुन्छ। हेर है, अर्को कुन नाइट्रोजन बेस हुन्छ अरे? पाइरिमिडिन नाइट्रोजन बेस हुन्छ। आरएनएमा पनि एउटा प्युरिन हुन्छ, सेम हो है, प्युरिन नाइट्रोजन बेस हुन्छ। अर्को कुन नाइट्रोजन बेस हुन्छ त? अर्को कुन नाइट्रोजन बेस हुन्छ ल भन? पाइरिमिडिन नै हुन्छ। हेर है, पाइरिमिडिन नै हुन्छ। मैले तिमीलाई अस्ति क्लियरली भनेको थिएँ, सर्ट फर्म तरिकाले सम्झे नि हुन्छ, किन भन्दा तिमीलाई जाँचमा सोध्ने क्वेसन हो। प्युरिन भनेको ए र जी हुन्छ, यतापट्टि नि प्युरिन भनेको ए र जी नै हुन्छ। पाइरिमिडिन भनेको सी र टी हुन्छ, यतापट्टि पाइरिमिडिन भनेको सी र टी हुँदैन। ल हेर है, यो टी भन्ने हुँदैन। अब एउटा कुरा सोध्न सक्छ नि त, यो टीको ठाउँमा के हुन्छ भनेर भन्यो भने चाहिँ यो टीको ठाउँमा यु हुन्छ। यति हो एक्जामको क्वेसन है। ल मलाई अब सबैजनाले माथिको फिगर हेरेर भन त, जस्तै तिमीलाई जाँचमा क्वेसन सोध्छ, क्वेसन के भनेर सोध्छ भन्दाखेरि चाहिँ ए जी सी यु केमा पाइन्छ भन्यो भने केमा पाइन्छ ल भन? आरएनएमा। ल है, आरएनएमा। अर्को क्वेसन नै सोध्न सक्यो तिमीलाई फेरि यसरी नै। ल है, अर्को क्वेसन ए जी सी टी केमा पाइन्छ भन्यो भने केमा पाइन्छ ल भन? केमा पाइन्छ? डिएनएमा। ल ल मलाई माथिको फेरि हेरेर भन त, तिमीलाई एउटा क्वेसन त यस्तो नि सोध्न सक्यो नि त, जस्तै डिएनए र आरएनएमा हेर है, डिएनएमा चाहिँ थाइमिन हुन्छ भने आरएनएमा चाहिँ थाइमिनको सट्टा के प्रेजेन्ट हुन्छ ल भन त? टीको सट्टा के प्रेजेन्ट हुन्छ त? You present हुन्छ। ल भन, यतापट्टि you absent हो कि होइन डिएनएमा? ल भन, डिएनएमा you absent हो, आरएनएमा के एब्सेन्ट त? टी एब्सेन्ट हो। सबैजनाले क्वेसन बुझ्यो कि बुझेनौ, कसरी जाँचमा सोध्छ भनेर बुझ्यौ? ल, भेरी नाइस है। ल हेर, अब हामी अर्को एउटा क्वेसन म तिमीहरूलाई दिन्छु। तिमीलाई जाँचमा कहिलेकाहीँ एउटा क्वेसन यस्तो पनि सोध्छ है। ल हेर है, डिएनएबाट डिएनएमा चेन्ज हुनेलाई, हेर है, डिएनएबाट डिएनएमा चेन्ज हुनेलाई के भनिन्छ अरे? कसैले भन्न सक्छ? डिएनएबाट डिएनए बन्ने प्रोसेसलाई हामीले के भन्छौँ? के भन्छौँ? ल अप्सन दिएँ मैले, ल हेर है त, अप्सन दिएँ। ल अप्सन नम्बर ए रेप्लिकेसन, ल हेर है, option number A replication. Option number बीमा हेरौँ त, अप्सन नम्बर बीमा रेप्लिकेसन पछाडि के भन्दाखेरि चाहिँ ट्रान्सक्रिप्सन, ल हेर है, ट्रान्सक्रिप्सन, ल हेर है, रेप्लिकेसन पछाडि ट्रान्सक्रिप्सन। अनि सी नम्बरमा के हुन्छ भन्दाखेरि चाहिँ रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन, ल हेर है, ट्रान्सलेसन। ल अनि अप्सन नम्बर डीमा के भन्दाखेरि नन। ल भन त यसको एन्सर के हुन्छ? डिएनएबाट डिएनए बन्ने भनेको के हो त? रेप्लिकेसन हो। ल मलाई भन, ट्रान्सक्रिप्सन भनेको चाहिँ के हो त? ट्रान्सक्रिप्सन भनेको चाहिँ के हो त? डिएनएबाट के बन्ने? डिएनएबाट के बन्ने त? आरएनए बन्ने। अनि ट्रान्सलेसन भनेको के हो त? आरएनएबाट के बन्ने? ल भन त, आरएनएबाट के बन्ने? प्रोटिन बन्ने। हेरे, आरएनएबाट के बन्ने अरे? प्रोटिन बन्ने। सबैजनाले यो तिनवटा कुरा बुझ्यो कि बुझेनौ? ल भन त, सबैजनाले बुझ्यो भने बुझ्यो भन ल। ल व्यापक रूपमा कति धेरै रिभिजन भइसक्यो है तिमीहरूलाई, यति धेरै रिभिजन त कसैले पनि गराउन्न। ल सबै टपिक भएर पनि कति धेरै रिभिजन गर्दैछौँ हामी, तिमीहरू हराउन भएन मेन। ल यहाँसम्म के गाह्रो छ त? छैन। ल यहाँसम्म केही पनि गाह्रो छैन। अब हामी अर्को एउटा पोर्सन रिभिजन गरौँ न त, त्यो भनेको हाम्रो प्रोटिन हुन्छ। ल हेर है त, ल प्रोटिन र एमिनो एसिड रिभिजन गरौँ न। Amino acid, AMINO, amino acid and protein. ल amino acid and protein revision गरौँ। ल ओके, तिमीलाई जाँचमा एउटा क्वेसन सोध्छ है त। क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ, ल हेर है, क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ, ल हेर है त, protein is made up of, एउटा क्वेसन सोध्यो है, protein is made up of. ल option number A amino acid, ल पक्कै AMINO amino acid. B number vitamin, C number both, D number none. ल भन त यसको एन्सर के हो? प्रोटिन केबाट बनेको हुन्छ अरे? सबैजनाले खोइ लेखेको? ल भन त, प्रोटिन केबाट बनेको हुन्छ अरे? एमिनो एसिडले बनेको हुन्छ। प्रोटिन केबाट बन्छ अरे? एमिनो एसिडबाट बन्छ। अब तिमीलाई मैले एउटा क्वेसन सोध्न सकेँ, एमिनो एसिड कति धेरै हुन्छ? मानौँ एमिनो एसिड 1 हुन्छ, अनि फेरि एमिनो एसिड 2 हुन्छ, अनि फेरि एमिनो एसिड 3 हुन्छ। यस्तै एमिनो एसिड त कतिवटा हुन्छ भन्दा टोटल 20वटा हुन्छ। टोटल कतिवटा हुन्छ अरे? 20वटा हुन्छ। तिमीलाई जाँचमा क्वेसन सोध्छ, टोटल एमिनो एसिड कति हुन्छ त भन्यो भने कति हुँदो रहेछ? ल भन त, कति हुँदो रहेछ अरे? 20वटा एमिनो एसिड हुन्छ। कतिवटा अरे? 20वटा एमिनो एसिड हुन्छ। अब तिमीले एउटा कुरा देख्यौ नि त, तिमीलाई जाँचमा क्वेसन सोध्न सक्छ, एउटा एमिनो एसिड र अर्को एमिनो एसिड बिचको यो जुन बोन्ड हुन्छ नि, यो लिङ्केज, यसलाई हामीले के लिङ्केज भन्छौँ ल भन त? पेप्टाइड लिङ्केज। हेर है, पेप्टाइड लिङ्केज भने नि हुन्छ, कतै काहीँ पेप्टाइड बोन्ड भनेको नि हुन्छ है, एउटै हो है कुरो। र सबैजनाले मलाई भन त, के रहेछ अरे? के रहेछ अरे? पेप्टाइड लिङ्केज अथवा पेप्टाइड बोन्ड रहेछ। सबैजनाले बुझ्यो कि बुझेनौ? सबैजनाले बुझ्यो कि बुझेनौ? पिडिएफ पठाइदिन्छु है, हेरे मात्र नि हुन्छ, चिन्तै लिन पर्दैन है। ल भन, सबैजनाले बुझेको? तिमीलाई जाँचमा क्वेसन सोध्छ, एमिनो एसिड एमिनो एसिडलाई जोडेर जोड्ने लिङ्केज कुन लिङ्केज हो रे? सबैजनाले भन, एमिनो एसिड एमिनो एसिडलाई जोइन गर्ने लिङ्केज कुन लिङ्केज हो रे?
कुन लिङ्केज हो रे? Peptide linkage. ल ओके, अब तिमीलाई कहिलेकाहीँ जाँचमा एउटा क्वेसन सोध्न सक्छ कि हेरी यो एक नम्बरको एमिनो एसिड छ नि, यो सबैभन्दा सिम्पल एमिनो एसिड हो, सबैभन्दा फर्स्ट, सबैभन्दा सिम्पलेस्ट एमिनो एसिड हो। यसको नाम के भनेर सोध्यो भन्यो भने तिमीले ग्लाइसिन भनेर टिक लगाइदेऊ है। के भनेर टिक लगाइदिने रे? ग्लाइसिन भनेर टिक लगाइदिने। सबैजनाले बुझ्यौ? एक नम्बरको एमिनो एसिडलाई के भन्ने रे? एक नम्बरको एमिनो एसिडलाई के भन्ने रे? ग्लाइसिन भनेर भन्ने। अब तिमी पछि मास्टर्स अनि ब्याचलर पढ्ने बेला भएपछि तिमीले यसरी चेन बनाउनु पर्छ, नडराउ है। यसरी चेन बनाउनु पर्छ, यसरी NH2 भनेर लेख्न पर्छ, यतापट्टि तिमीले COOH भनेर लेख्न पर्छ, अनि यतापट्टि हाइड्रोजन लेख्न पर्छ, यतातिर एउटा मात्र मिथाइल ग्रुप बनायो भने यो भन्छ ग्लाइसिन। हेर है, अब यहाँनिर तिमीले एउटा, अब हुन त तिमीले अस्ति केमिस्ट्री नै पढिरहेको होला अलिअलि, म एउटा कुरा भनिदिन्छु। जस्तै तिमीले यदि एमिन, यो चाहिँ एउटा एमिनो एसिड हो, एमिनो एसिडमा पनि कुन चाहिँ एमिनो एसिड हो रे? एक नम्बरको। के रे एक नम्बरको? ग्लाइसिन। के रे? ग्लाइसिन। ल हेर त, हेरी एमिनो एसिडमा यतापट्टिको ग्रुप छ नि, यो कार्बोक्सिलिक एसिड ग्रुप हो, हेर है, यो एसिडको ग्रुप हो। अनि यतापट्टि छ नि NH2 भन्ने, यो चाहिँ बेसको ग्रुप हो। ध्यान दिएर हेर है, यो चाहिँ के को ग्रुप रे? बेसको ग्रुप हो। एसिडतिर माइनस चार्ज डेभलप हुन्छ, बेसतिर पोजिटिभ चार्ज डेभलप हुन्छ। त्यही भएर एमिनो एसिडको हेर है, यो नर्मलवाला कन्डिसनलाई एमिनो एसिड भनिन्छ। यसरी यदि प्लस अथवा माइनस भएर जब बस्छ, यो एमिनो एसिडलाई हामीले के भन्छौँ भन्दाखेरि ज्विटर आयोन भनेर भनिन्छ। हेर है, JWITTER zwitter ion भनेर भन्न पनि सकिन्छ। तिमीलाई जाँचमा क्वेसन सोध्छ, ज्विटर आयोन के को बन्छ भन्यो भने ल भन त, ज्विटर आयोन के को बन्दो रहेछ? के को ज्विटर आयोन बन्दो रहेछ ल भन त? प्लस माइनस चार्ज देख्ने के को रहेछ? हो, एमिनो एसिडको। त्यही भएर एमिनो एसिडको ज्विटर आयन बन्छ भनेर कुरा बुझ्न पर्यो। मलाई जहाँसम्म लाग्छ तिमीले मैले भन्न खोजेको कुरा बुझ्यौ। ल रिभिजन हो है, सबै रिभिजन क्वेसन सबै छ। ल अब म एउटा क्वेसन सोध्छु है त। ल एउटा क्वेसन सोध्छु, कसले मिलाउँछ है त। जेडब्लुआई पाइन्छ पाइन्छ, तर पहिला त्यो एनजी आएको सब्जेक्टमा चाहिँ पास हुनु पर्यो है, अनि बल्ल मिल्छ। ल हेर है, तिमीहरूको चान्स छ त, अब कहिले एक्जामै छ त। Zwitter ion is seen in, हेर है, अप्सन नम्बर एमा भिटामिन, अप्सन नम्बर बीमा लिपिड, हेर है लिपिड, अप्सन नम्बर सीमा amino acid, option number डीमा अल। ल भने यसको एन्सर के हुन्छ भाइ बहिनीहरू? ज्विटर आयोन केमा देखिन्छ अरे? ल कसले मलाई के क्वेसन सोधिरहेको छ यो अझै भनेको चान्स कसरी छ अरे? कस्तो चान्स कसरी हुन्छ र मलाई थाहा छैन है। त्यो यति कुरा थाहा छ कि तिमीले यदि सब्जेक्टमा गोलो लाखा भने चाहिँ तिमीले गएर एनजीको एक्जाम दिन पाइन्छ, त्योमा पास भएपछि फेरि इन्ट्रान्स दिन पाइहालिन्छ है। ल ल भन त, ज्विटर आयन के को देखिन्छ अरे? एमिनो एसिडको देखिन्छ। सबैभन्दा खतरा तरिकाले बुझ्यो कि बुझेनौ? ल भन, बुझ्यो कि बुझेनौ? ल अहिले भर्खर तिमीलाई मैले एउटा क्वेसन सोधेको थिएँ नि, ल भन त, तिमीलाई मैले एउटा क्वेसन के सोधेको थिएँ भन्दाखेरि सिम्पलेस्ट एमिनो एसिड के हो रे? सिम्पलेस्ट एमिनो एसिड के हो रे भाइ बहिनीहरू? ल भन। यस, ग्लाइसिन हो, ग्लाइसिन हो। त्यस्तै तिमीलाई कहिले काहीँ सोध्न नि सक्छ नि त, अलि ठुलो, अलिकति लार्ज, अलिकति कम्प्लेक्स एमिनो एसिड कुन हो भनेर क्वेसन सोध्यो भने तिमीले केमा टिक लगाउँछौ त? ट्रिप्टोफ्यानमा टिक लगाउनु पर्छ है भाइ बहिनीहरू, ट्रिप्टोफ्यानमा लगाउनु पर्छ। बुझ्यो कि बुझेनौ त? बुझ्यौ? ल सबैजना कुरा बुझ्यौ? ल ओके। हो एमिनो एसिड हो जेनिसा, तिमीले भनेको ठिक हो। एमिनो एसिड भनेपछि त हल्का एसिडिक हुन्छ नि त, त्यही भएर एमिनो एसिड भनेको है। तर एसिडिक मात्र ग्रुप चाहिँ हुँदैन, बेसिक ग्रुप पनि प्रेजेन्ट हुन्छ कि। ल दुइटै प्रेजेन्ट हुन्छ, तर एसिडले अलिकति जितिरहेको हुन्छ, त्यही भएर एसिडिक हुन्छ। सबैजनाले यहाँसम्म कुरा बुझ्यो कि बुझेनौ? ल ल ओके। ल सबैजनाले एकचोटि मलाई एउटा क्वेसनको एन्सर भन त। टोटल एमिनो एसिड कतिवटा छ अरे? टोटल एमिनो एसिड कतिवटा छ अरे? खोइ कता गयो? ओके 20वटा छ। ल हेर है, टोटल एमिनो एसिड 20वटा छ। ल कसैले भनिदेऊ त मलाई, यो 20वटा एमिनो एसिड मध्ये कहाँबाट यहाँ पानी आएछ कि पर्ख है। ल ओके, ल हेर त, यो 20वटा एमिनो एसिड मध्ये 10वटा चाहिँ एउटातिर पर्छ, 10वटा चाहिँ अर्कोतिर पर्छ। यो 10वटा भनेको चाहिँ इसेन्सियल हो, इसेन्सियल हो। यो 10वटा भनेको चाहिँ नन इसेन्सियल हो। हेर है, 10वटा भनेको चाहिँ के हो अरे? नन इसेन्सियल हो। ल भाइ बहिनीहरू मलाई भन त, टोटल कतिवटा इसेन्सियल एमिनो एसिड हुँदो रहेछ? टोटल कतिवटा इसेन्सियल एमिनो एसिड हुँदो रहेछ? 10वटा। टोटल कतिवटा नन इसेन्सियल एमिनो एसिड हुँदो रहेछ हाम्रो बडीलाई चाहिने? 10वटा नन इसेन्सियल हुँदो रहेछ। अब एउटा इन्ट्रेस्टिङ कुरा भन त, यो जुन इसेन्सियल एमिनो एसिड भनेको छ नि, यो इसेन्सियल भनेको हाम्रो बडीमा होला कि नहोला? ल भन त, इसेन्सियल भनेर भनिदियो, अब इसेन्सियल भन्ने बित्तिकै हाम्रो बडीमा होला कि नहोला? हो, not found in body. हेर है, not found in body. ल भन त, बडीमा नपाइसकेपछि अब यसलाई कसरी पाउने त? ल भन त, कसरी पाउने? खानाबाट। खानालाई के भनिन्छ इङ्ग्लिसमा? डाइटबाट दिन पर्ने। ल हेर त, यो नन इसेन्सियल एमिनो एसिड भनेको बडीमा पाइन्छ कि पाइँदैन त? पाइन्छ। त्यही भएर हेर है, त्यही भएर ल भन त, त्यही भएर नन इसेन्सियल पाइन्छ कि पाइँदैन रे? पाइन्छ। यस्तो है, तिमीहरूले मैले जसरी पढाएको छु नि तिमीहरूले त्यसरी नै पढ है। जस्तै कसैले मलाई 9वटा हो भनेर सोधे, तिमीलाई मैले प्लस टूको इन्ट्रान्समा जसरी पढाएर हुन्न नि त, तिम्रो यस सिलेबसले जसरी पढाउ भनेको त्यसरी नै पढाउनु पर्छ है। तिमीहरूले कतिपय एक्सेप्सन पढ्न बाँकी नै छ, बुझ्यो बुझेन? त्यो चाहिँ 12 पछाडि पढ्ने हुन्छ। यहीँ पढेको कति धेरै कुरा उल्टो पढिरहेको, तर अहिले फेरि साइन्स भनेको यस्तै छ, उल्टो पढ्दै जाने अनि पछि त्यो पढेको रङ हो भन्दै हिँड्नुपर्छ है। त्यही भएर मैले अहिले तिमीलाई केही पनि कन्ट्रोभर्सियल कुरै गरेको छैन है। ल त्यही भएर एकदम मैले जसरी भनेको छु त्यसरी नै सम्झ। ल ल, not required in diet. ल हेर है, not required in diet. ल मलाई सबैजनाले भन त, इसेन्सियल एमिनो एसिड कतिवटा रे? 10वटा। कतिवटा रे? 10वटा। अनि इसेन्सियल भनेपछि चाहिन्छ कि चाहिँदैन बडीलाई? इसेन्सियल भनेपछि चाहिन्छ कि चाहिँदैन रे? चाहिन्छ। हेर है, चाहिन्छ। झन् खानामा खाना पर्छ कि पर्दैन त? पर्छ। तर नन इसेन्सियल चाहिँ पर्दैन। सबैजनाले कुरा बुझ्यो कि बुझेन ल भन त? ल भेरी नाइस। ल ल ओके, अब एउटा कुरा मलाई भन त कसैले, ल हेर है, एउटा कुरा मलाई कसैले भन्न सक्छ? जस्तै ल एउटा क्वेसनै हो यो। ल जस्तै हाम्रो नेल छ नि, मेरो माउसले रेस्पोन्सै गरिरहेको छैन है। ल हेर है, जस्तै हाम्रो ऊ छ के अरे नेल छ, हेर त नेल, ल भन नेलमा कुन प्रोटिन होला, कसले भन्न सक्छ? Keratin, very nice. नेलमा कुन प्रोटिन होला रे? केराटिन भन्ने प्रोटिन हुन्छ है। नेलमा कुन प्रोटिन हुन्छ भन्यो भने तिमीले केराटिन भन्ने प्रोटिनमा टिक हान्नु पर्यो। Very nice. ल मलाई एउटा कुरा भन त, जस्तै तिम्रो मसल छ नि, हाम्रो मसल मासुमा कुन प्रोटिन हुन्छ ल भन त? एक्टिन र मायोसिन। हेर है, मायोसिन। ल हेर है, यो दुईटा प्रोटिन हुन्छ है मसलमा। मेन भनेको एक्टिन र के हुन्छ अरे? मायोसिन प्रोटिन हुन्छ। ल हेर, अर्को एउटा कुरा तिमीलाई थाहा छ तर तिमी याद नगरेको पनि हुनसक्छ। ल हेर, इन्सुलिन छ नि, इन्सुलिन भनेको कस्तो खालको प्रोटिन हो ल भन त? हर्मोनल प्रोटिन हो। कस्तो प्रोटिन हो रे? हर्मोनल प्रोटिन हो। इन्सुलिन भनेको कस्तो प्रोटिन रहेछ रे भाइ बहिनीहरू? हर्मोनल प्रोटिन रहेछ। ल भन त, इन्सुलिन भनेको कस्तो प्रोटिन रे? Hormonal protein. Very nice. अब अर्को कुरा हेर त, जस्तै तिमीले सुनिरहेछौ नि एन्टिबडी चाहिन्छ हाम्रो बडीमा, एन्टिबडी चाहिन्छ भनेको, त्यो एन्टिबडी भनेको कस्तो प्रोटिन हो त? ल भन त, एन्टिबडी भनेको कस्तो प्रोटिन हो रे? डिफेन्सिभ प्रोटिन हो है, डिफेन्स गर्न हेल्प गर्छ नि त, त्यही भएर डिफेन्सिभ प्रोटिन हो। ल डिफेन्सिभ प्रोटिन हो। ल भन, केही गाह्रो छ यो कुराहरूमा? ल भन त, नङमा कुन प्रोटिन पाइँदो रहेछ रे? केराटिन। मसलमा कुन प्रोटिन पाइँदो रहेछ रे? एक्टिन र मायोसिन। अनि इन्सुलिन भनेको कस्तो खालको प्रोटिन रे? इन्सुलिन भनेको कस्तो खालको प्रोटिन रे? हर्मोनल। एन्टिबडी भनेको कस्तो खालको प्रोटिन त? एन्टिबडी भनेको कस्तो खालको protein? Defensive protein. Very nice. ल अब एउटा क्वेसन तिमीलाई केबाट नै सोध्न सक्छ भन्दाखेरि लास्ट है यो आजको भन्नाले यो टपिकको चाहिँ आज हाम्रो यो लास्ट पोर्सन लिपिड। ल ओके, तिमीलाई लिपिडबाट पनि कहिले काहीँ सोध्न सक्छ। ल लिपिडबाट तिमीलाई कहिले काहीँ क्वेसन सोध्यो भने, ल एउटा क्वेसन सोधेँ मैले है त, 1 ग्राम हेर है, 1 ग्राम कार्बोहाइड्रेट ल हेर है, 1 ग्राम कार्बोहाइड्रेट बराबर 4 किलो क्यालोरी एनर्जी हुन्छ। ल हेर है, एउटा 1 ग्राम कार्बोहाइड्रेट खानु भनेको 4 किलो क्यालोरी एनर्जी हुनु हो भने 1 ग्राम लिपिड खानु भनेको कति किलो क्यालोरी एनर्जी हुन्छ कसैले भन्न सक्छ? 9 किलो क्यालोरी एनर्जी हुन्छ। ल हेर है, 9 किलो क्यालोरी एनर्जी हुन्छ। त्यही भएर कुन बढी पावरफुल हुँदो रहेछ ल भन त? लिपिड र हेर है कार्बोहाइड्रेट र लिपिडमा कुन बढी पावरफुल हुँदो रहेछ? एनर्जी कसले धेरै दिँदो रहेछ? लिपिडले के दिँदो रहेछ? मोर, हेर है लिपिडले के गर्दो रहेछ? मोर एनर्जी दिँदो रहेछ। सबैजनाले यो कुरा बुझ्यो कि बुझेनौ त? सबैजनाले कुरा बुझ्यो कि बुझेनौ रे? बुझ्यौ। ल ल तिमीलाई मैले एउटा अप्सन दिन्छु, यो लिपिडमा घोलिने भिटामिनहरू कुन कुन हो कसले भन्न सक्छ? ल एउटा क्वेसन त्यो पनि सोध्न सक्छ तिमीलाई। ल हेर है, एउटा लिपिड छ, ल हेर है त्यो एउटा लिपिड छ, एउटा भाँडोमा टक्क लिपिड छ। ल भन, यो लिपिडमा घोलिने भिटामिनहरू कुन कुन हो त? यहाँ लिपिड छ। ल लिपिड भनेको नि भाइ बहिनीहरू फ्याट हो के। लिपिड भनेको के हो रे? फ्याट हो। ल भन, फ्याटमा सोलुबल हुने भिटामिन कुन कुन थियो रे? फ्याटमा सोलिने फ्याट सोलुबल भिटामिनहरू के के थियो? ए, डी, ई, के। हेर है, यिनीहरू भनेका चाहिँ कस्ता भिटामिन हो त? फ्याट सोलुबल, हेर है, फ्याट सोलुबल भिटामिन हो। यो क्वेसन पनि जाँचमा सोध्न सक्छ। सबैजनाले मलाई भन त। हो, तिमीहरू फेरि भिटामिन एफ भन्दै हौ, मैले जति भनेको छु त्यति मात्रै टिक लगाऊ है। ल 1 ग्राम कार्बोहाइड्रेट भनेको कति किलो क्यालोरी एनर्जी हुन्छ रे? हो। 1 ग्राम लिपिड भनेको कति किलो क्यालोरी एनर्जी हुन्छ रे? 9। Very nice, 9। अनि त्यस पछाडि लिपिडमा घोलिने भिटामिनहरू कुन हुन् रे? यस, लिपिडमा घोलिने चाहिँ हेर्नु, पानीमा घोलिने कुन हुन् त? पानीमा घोलिने भिटामिनहरू कुन हुन् त? ओके, भेरी नाइस, बी र सी है, भिटामिन बी र सी। ल भेरी नाइस। ल ठिक छ, अब म तिमीहरूलाई जिगज्याग क्वेसन सोध्छु है त केही यो लेसनबाट। ल सबैजनाले कसले एन्सर भन्छ है त, जिगज्याग क्वेसन है, हुन्छ। अहिलेसम्म हामीले जे जे पढ्यौँ म यहाँ टक्क अलिअलि क्वेसन गराउँछु, अनि त्यस पछाडि तिमीहरू टक्क मलाई त्यसका एन्सरहरू देऊ। कसले कसले याद गरेर रहेछ हिजो पढेको नि, अनि ट्याक्कै थाहा हुन्छ। ल okay, on hydro okay, on hydrolysis of maltose, on hydrolysis of maltose dot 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 is formed. है, माल्टोजलाई टुक्राउँदा के भन्छ? पहिला राम्रोसित अप्सन हेर है, झ्याप्पै दिँदा गलत हुन नि सक्छ। Fructose, option number B galactose, galactose, option number C glucose, option number D both B and C. ल भन यसको एन्सर के हो? ल भन त, तिमीले यदि माल्टोजलाई टुक्रायो भने के भन्छ? ल भन, ल भन त, माल्टोजलाई टुक्रायो भने के भन्छ त? कता डी हुनु, माल्टोजलाई टुक्रायो भने के बन्ने हो? ग्लुकोज बन्ने हो। के बन्ने हो रे? ग्लुकोज बन्ने हो। किन भन न, किन भन्दाखेरि त ग्लुकोज प्लस ग्लुकोज बराबर के हुने हो त? माल्टोज हुने हो। ग्लुकोज र ग्लुकोज मिलेर माल्टोज बनेको हुन्छ भनेपछि माल्टोजलाई टुक्राउँदा नि त ग्लुकोजै त भन्छ नि, हो कि होइन? हो कि होइन? ल भन त, हो कि होइन? हो। अर्को क्वेसन सोधौँ। ल ओके, अर्को क्वेसन सोध्छु है त। ल क्वेसन हेर है त, क्वेसन हेर। ल मानौँ सुक्रोजलाई टुक्रायो भने के भन्छ? ल अप्सन छैन, ल भन त। सुक्रोजलाई टुक्रायो भने के भन्छ अनि ल्याक्टोजलाई टुक्रायो भने के भन्छ? ल कसले भन्न सक्छ? ल सुक्रोजलाई टुक्रायो भने ग्लुकोज प्लस फ्रुक्टोज बन्छ। हेर है, ग्लुकोज र फ्रुक्टोज बन्छ। ल्याक्टोजलाई टुक्रायो भने के बन्छ त? ग्लुकोज र ग्याल्याक्टोज बन्छ। ल्याक्टोजलाई टुक्रायो भने ग्लुकोज र ग्याल्याक्टोज बन्छ। सबैजनाले कुरा बुझ्यो कि बुझेनौ? यो क्वेसनको एन्सर सबैले गर्न सक्छौ त? अब झुक्किन्छौ? ल ओके, भेरी नाइस। ल सबैजनाले बुझ्यौ? बुझे भने बुझे भनेर लेख त। ल ल ओके नाइस, बुझ्यौ? ल एउटा क्वेसन सोध्छु है त। ल our body, ल कसले मिलाउँछ है त? इन our body, हाम्रो बडीमा extra glucose is converted into, ल हेर है, हाम्रो बडीमा एक्स्ट्रा ग्लुकोजलाई केमा कन्भर्ट गरिन्छ? अब हाम्रो बडी भनेर भने चाहिँ मान्छेको बडीमा। अप्सन नम्बर ए स्टार्च, ल हेर है, अप्सन नम्बर एमा स्टार्च, अप्सन नम्बर बीमा ग्लाइकोजन, ल हेर है, अप्सन नम्बर बीमा glycogen, option number C fructose, option number C fructose, option number D both A and B। ल भन यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ ल भन? हाम्रो बडीमा एक्स्ट्रा ग्लुकोजलाई केले केमा कन्भर्ट गरेर राख्छ अरे? ल हेर है, हाम्रो बडीमा चाहिँ ग्लाइकोजेन बनाएर राख्छ। ध्यान दिएर हेर है, यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ जस्तै हुन त पहिला सुरुमा ग्लुकोज छ, त्यो ग्लुकोजलाई हेर है, त्यो ग्लुकोजलाई एउटाले स्टार्च बनाएर राख्छ, एउटाले के बनाएर राख्छ भन्दा ग्लाइकोजन बनाएर राख्छ। हेर है, यो स्टार्च बनाएर राख्ने भनेको चाहिँ प्लान्टले हो, ग्लाइकोजन बनाएर राख्ने भनेको चाहिँ केले हो त? एनिमलले हो। मैले इन our body भनिसकेपछि मान्छेले के बनाउँछ त भनेर भन्दाखेरि मान्छेले के बनाउँदो रहेछ ल भन त? ग्लुकोजलाई केमा चेन्ज गरेर राख्दो रहेछ? ग्लुकोजलाई केमा चेन्ज गरेर राख्दो रहेछ रे? खोइ कता गयो? ल ओके, ग्लाइकोजेन हो। यो ग्लुकोजलाई रे, यो ग्लुकोजलाई ग्लाइकोजेन बनाउने यो प्रोसेस हुन्छ नि, यो ग्लुकोजलाई ग्लाइकोजेन बनाउने प्रोसेसलाई हामीले के भन्छौँ त? ग्लाइकोजेनेसिस। ल है, ग्लुकोजलाई ग्लाइकोजेन बनाउने प्रोसेसलाई हामीले के भन्दो रहेछौँ रे? ग्लाइकोजेनेसिस। सबैजनाले कुरा बुझ्यो कि बुझेनौ? ल भन त, कता गयौ तिमीहरू? भन त, ग्लुकोजलाई ग्लाइकोजेनमा चेन्ज गर्ने प्रोसेसलाई हामीले के भन्छौँ रे? ग्लाइकोजेनेसिस भनेर भन्छौँ। ल ओके, एउटा क्वेसन है त। ल एउटा क्वेसन सोध्यो ल, ड्युरिङ फास्टिङ, ल भन, ड्युरिङ फास्टिङ भनेको के हो? फास्टिङ भनेको के हो रे? व्रत। ल during fasting which of the following, which of the following occurs? ल है, फास्टिङ गर्दाखेरि के अकर हुन्छ है? ल मलाई भन त, फास्टिङ गरेर मान्छे त मर्दैन, केही न केही त हुन्छ, के हुन्छ त? ल हेर है, ग्लाइकोजेनेसिस, एउटा ग्लाइकोजेनेसिस, बी नम्बरमा ग्लाइको नियोजेनेसिस, सी नम्बरमा ग्लाइकोजिनोलाइसिस, डीमा नन। ल भन यसको एन्सर के हुन्छ? ल भन त, फास्टिङ गर्दाखेरि मान्छेमा के भइरहेको हुन्छ? हामी एकछिन भोकै बस्दाखेरि हाम्रो बडीमा के भइरहेको हुन्छ? ल भन त, हामीले खाना नखाँदाखेरि हाम्रो बडीमा के भइरहेको हुन्छ? ल हेर त, है, ग्लाइकोजेनेसिस होइन। ग्लाइकोजेनेसिस भनेको त के केमा चेन्ज हुने ल भन? ग्लुकोज केमा चेन्ज हुने रे? ग्लाइकोजेनमा चेन्ज हुने हो। फास्टिङ हुँदाखेरि चाहिँ त्यो अघि स्टोर भएको ग्लाइकोजेन चाहिँ ग्लुकोजमा चेन्ज हुनुपर्छ। त्यही भएर त्यसको एन्सर के हो त? ग्लाइकोजिनोलाइसिस। फास्टिङ भएको बेलामा ग्लाइकोजिनोलाइसिस हुन्छ अनि यो ग्लुकोज बन्छ, अनि यो ग्लुकोज चाहिँ रेस्पिरेसनमा जान्छ अनि हामीले एनर्जी पाउँछौँ कि, त्यही भएर मान्छे मर्दैन। त्यही भएर फास्टिङ गर्दाखेरि कुन हुँदो रहेछ ल भन त? फास्टिङ गर्दाखेरि कुन हुँदो रहेछ रे? फास्टिङ गर्दाखेरि कुन हुँदो रहेछ? ग्लाइकोजिनोलाइसिस हुँदो रहेछ। मैले ठिक लगाएको छु है। अनि यो ग्लाइकोनियोजेनेसिस भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यो नि ग्लुकोज बनाउने हो। केबाट ग्लुकोज बनाउने भन्दाखेरि चाहिँ नन कार्बोहाइड्रेट सब्सटेन्सबाट। कहिलेकाहीँ चाहिँ प्रोटिनहरूबाट पनि ग्लुकोज बनाइरहेको हुन्छ। त्यही भएर यदि हामीले नन कार्बोहाइड्रेटबाट चाहिँ यदि ग्लुकोज बनायो भने त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले के भन्छौँ? नयाँ तरिकाले बनेको भएर ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। हामीले के भन्छौँ रे? ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। सबैजनाले यो तिनवटा कुरा बुझ्यो कि बुझेनौ त? ल भन त, सबैजनाले यो तिनवटा कुरा बुझ्यो कि बुझेनौ? कता गयौ? बुझे नि भन्दैनौ, बुझेन नि भन्दैनौ। ल, बी किन नबुझ्ने हो र? जस्तै हेर न, हामीले खास ग्लुकोज बन्ने भनेको केबाट हो? ग्लुकोज बन्ने भनेको त भातबाट हो नि त। भात खाएपछि ग्लुकोज बन्छ। कहिलेकाहीँ भात नखाए नि ग्लुकोज चाहिने स्थिति हुन्छ कि। मानौँ तिमीले भातै खाएनौ धेरै दिन भने प्रोटिनबाट पनि ग्लुकोज बन्छ कि। त्यो प्रोटिनबाट ग्लुकोज बन्यो भने त त्यो नयाँ तरिका भयो नि त। हो, त्यसलाई हामीले के भन्ने? ग्लुकोनियोजेनेसिस। ल, सबैजनाले बुझ्यो कि बुझेनौ कुरा? के छ अनि एसईईको रिजल्ट देखेर तिमीहरूलाई खुसी लाग्यो कि दुःख लाग्यो कि? नेपालभरि त बिजोग छ त कन्डिसन त। 52% फेल भनेको त एकदमै दयनीय स्थिति छ देशमा चाहिँ। लक्किली मैले पनि यहाँनिर 10को ट्युसन पढाउने अपर्च्युनिटी पाएको थिएँ, अनि यहाँ नजिकै स्कुलमा, पूर्णिमालाई थाहा होला। अनि त्यस पछाडि मैले साइन्सको ट्युसन पढाएको थिएँ कि, अनि त्यो स्कुलमा पनि राम्रो रिजल्ट आएछ कि। कस्तो भने लगभग अब त्यो दुई चारजना त फेल भइहाल्छन्, तर म्याक्सिमम् चाहिँ सबै पास भयो। त्यही भएर खुसी लाग्यो। पूर्णिमालाई म भाइबरमा भन्छु है स्कुलको नाम। ठिक छ, तिमीहरूलाई अब अहिलेको ऊ लाग्छ होला। हाम्रो पालामा चाहिँ मेरो कति आएको थियो भन्दाखेरि 3.75 आएको थियो। यति आउनु भनेको हाम्रो पालामा चाहिँ लास्टै धेरै थियो र हामी फर्स्ट ब्याच हो कि यो ग्रेडिङको। एसएलसी चाहिँ हाम्रो लास्ट हो, एसएलसी चाहिँ लास्ट हो, तर यो फर्स्ट। ए यति आउँदाखेरि नि के किन आएको जस्तो भएको थियो। अब पछि हामीभन्दा पछि त पुरै सबैजनाको चारका चार आउनु थालिहाल्यो जिपिए 4.0 त कतिको पो आयो, तर मेरो चाहिँ यति आएको थियो। यो मेमोरी नै भयो। हाम्रो पालामा चाहिँ के अरे यो भनेको नि एकदम उ थियो, धेरै नै थियो, त्यस्तो थियो। ए राम्रै हो, ए जे जतिलाई पनि राम्रै हो कि जो जसको एनजी आएको छ नि त्यो एनजी आउनेहरूले चाहिँ फेरि त्यो ग्रेड अपग्रेड गर्नु पर्यो। अरू सबैजनाको त ठिक छ, जति आए नि चल्छ नेपालमा है। त्यस्तो धेरै स्ट्रेस लिन पर्दैन। तिमीहरूको अब यो रिजल्टले त्यस्तो साह्रो गर्ने केही नै होइन। अब प्लस टू राम्रोसित गर, अनि त्यस पछाडि फेरि ब्याचलर राम्रोसित गर्नुपर्छ, फेरि मास्टर्स बन्यो, यस्तै हो, अनि फेरि पिएचडी बन्यो, सबै स्टेज यस्तै यस्तै हुन्छ है। अनि एनजी आहा कसरी इन्ट्रान्स एक्जाम हुन्छ, को हो यो क्वेसन सोध्ने? यो अजय भाइले अघिदेखि मलाई यो क्वेसन सोधिरहेको छ। एनजी आएपछि कसरी इन्ट्रान्स दिन्छौ त नि? एनजी आएर त ग्रेड अपग्रेड गर्नु पर्यो नि त, त्यही भएर त कहिले एक्जाम छ अब यो अर्को महिनातिर, त्यो एक्जाममा दिनु पर्यो कि ग्रेड प्लस टूको पाइँदैन नि त, त्यही भएर ग्रेड अपग्रेड गर्नु पर्यो है। अनि फेरि पाइहाल्छ, ग्रेड अपग्रेड त भइहाल्छ नि, एउटा मात्र सब्जेक्ट एक महिनासम्म पढेपछि त पास हुन के गाह्रो छ त? ल अँ मैले पनि त्यस्तै सुनेको थिएँ। ल म एउटा क्वेसन दिन्छु है त। कार्बन, हाइड्रोजन र अक्सिजनबाट हेर है, कार्बन, हाइड्रोजन र अक्सिजनबाट ल, कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनेको है, which is carbon, hydrogen र अक्सिजन है, सिएचओ भनेको which is formed. ल हेर है, कार्बन, हाइड्रोजन र अक्सिजनबाट which is form, तल दिएको मध्ये कुन चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनेको है त? ल, अप्सन नम्बर एमा हेरौँ है। वाटर होइन, वाटर त नदिउँ। अप्सन नम्बर एमा प्रोटिन हेर है, अप्सन नम्बर एमा प्रोटिन, अप्सन नम्बर बीमा भिटामिन, अप्सन नम्बर सीमा कार्बोहाइड्रेट, अप्सन नम्बर डीमा अल। ल भने यसको एन्सर के हो त? कार्बन, हाइड्रोजन र अक्सिजनले बनेको के हो ल भन त? कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनेको के हो त? कार्बोहाइड्रेट। ल, कार्बोहाइड्रेटको एउटा इक्जाम्पलले दिउँ नि त, एउटा कार्बोहाइड्रेटको इक्जाम्पल भन त ल। Glucose, C6H12O6। ल हेर, यहाँ कार्बन अनि हाइड्रोजन अनि अक्सिजन छ कि छैन त? ल भन त, छ कि छैन रे? छ। कहिलेकाहीँ यस्तो क्वेसन नि सोध्न सक्छ। बुझ्यौ मैले भनेको सबैजनाले? ओके, ल है त। अब अर्को क्वेसन है त। अब अर्को क्वेसन ल, अब आइरहेछ नि, Calciferol is the name of, calciferol is the name of which vitamin है? Calciferol is the name of which vitamin? ल ओके, कसले भन्छ है त? A, B, C, D. ल भन त, कुन हो एन्सर? क्याल्सिफेरोल भनेको कुन भिटामिनको नाम हो रे भाइ बहिनीहरू? ओके, भिटामिन डी को नाम हो। भिटामिन सी को नाम के हो रे? Ascorbic acid. Vitamin A को नाम के हो रे? रेटिनोल। Very nice. सबैजनाले बुझ्यौ? के छ? अब बीको त नाम कति धेरै छ, मैले अस्ति लेखाइदिएको छु, त्यही भएर मैले खासै नलेखाइदिएको है। ल अब अर्को क्वेसन है त। ल कसले एक्टिभ भएर एन्सर दिन्छ है त, ऱ्यापिड फायर है। ल ओके, म हल्का ट्रिक लगाउँछु। How many threads are present in RNA? RNA मा टोटल कतिवटा थ्रेड हुन्छ, धागो हुन्छ? Option number A 1, option number B 2, option number C 3। ल भन त कति हुन्छ? आरएनए मा कतिवटा धागो हुन्छ? एउटा धागो हुन्छ। Very nice. कति हुन्छ अरे? एउटा मात्र धागो हुन्छ। अनि डिएनए मा नि, डिएनए मा कतिवटा हुन्छ ल भन त? डिएनए मा कतिवटा धागो हुन्छ त? दुईटा धागो हुन्छ। मैले भनेको सबैले बुझ्यो कि बुझेनौ त? बुझ्यौ? कहिलेकाहीँ यस्तो सजिलो क्वेसन पनि सोधिन्छ। ठिक छ नि? के गाह्रो छ? तर तिमीहरूले इन्ट्रान्समा एकदम धेरै कुरा पढेको, पछि प्लस टू पछाडि पढ्ने नि यस्तै यस्तै कुरा हो। हेर, तिमीहरूले धेरै राम्रोसित पढेको, बोटनीको चाहिँ धेरै नै पढेको कि। ल ओके, अब अर्को क्वेसन सोध्छु है त म, कसले मिलाउँदो रहेछ। ल ओके, अर्को क्वेसन है त। अब यो रिभिलवाला चाहिँ अर्को हप्ता गरौँला। ल के अरे है त, आज के क्वेसन दिउँ अर्को भन्दाखेरि चाहिँ which of the following, नत्र भने त अनि भाइबरमा छँदैछ नि फेस रिभिल त, फेस रिभिल भाइबरमा त्यत्रो photo. Which of the following is के भनौँ क्वेसन ल, which of the following is sweetest, which of the following is sweetest sugar? सबैभन्दा गुलियो सुगर भनेको के हो? ल है त, कसले भन्छ है? ऊ ल्याक्टोज अरे, ल्याक्टोज हो त? ल भन त। ल एक अप्सन नम्बर एमा मैले ल्याक्टोजै दिएँ। ल ल हेर है, अब अप्सन नम्बर बीमा जाऊँ त, ग्लुकोज।
अप्सन नम्बर बीमा ग्लुकोज। अप्सन नम्बर सीमा जाऊँ त सुक्रोज, सुक्रोज। अप्सन नम्बर डीमा जाऊँ त, अप्सन नम्बर डीमा के दिउँ त, के दिउँ त, के दिउँ भयो हेर। ल माल्टोज। ल भन यसको एन्सर के हुन्छ? ल यसको एन्सर के हुन्छ ल भन त। ल हेर, फ्रुक्टोज भनेर भनेपछि त गलत भयो, किन भन्दाखेरि तल अप्सनमा दिएकै छैन। ल अब तिमीले एउटा निमोनिक्स लेख्न पर्छ, के लेख्न पर्छ अरे? एफआइएस जी मेल। माछाले के पठायो रे? जिमेल पठायो। ल भन त, माछाले जिमेल पठाउँदाखेरि एफ भन्ने अप्सन त्यहाँ छ त? खास हुन पर्ने एफ हो, एफ छ त? छैन। आईबाट हुने अप्सन छ त? छैन। एसबाट हुने अप्सन छ कि छैन? छ। त्यही भएर त कुन अप्सन भयो त? एसबाट दिएको अप्सन भयो। मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ त? ल ओके, भेरी नाइस। ल है त, अब फेरि अर्को एउटा क्वेसन दिन्छु म, फेरि अर्को एउटा क्वेसन दिन्छु, कसले मिलाउँदो रहेछ है त। ल okay, which sugar we use in tea? हामीले चिया खाँदा कुन सुगर युज गरेको ल भन त, कसैले भन्न सक्छ? अप्सन नम्बर एमा दिन्छु म फ्रुक्टोज, अप्सन नम्बर एमा दिन्छु म फ्रुक्टोज। अप्सन नम्बर बीमा दिन्छु म सुक्रोज, सुक्रोज। अप्सन नम्बर सीमा दिन्छु म, अप्सन नम्बर सीमा दिन्छु म के दिउँ, के दिउँ, के दिउँ हुन्छ, माथि हेर्न पर्यो। ल ल्याक्टोज। ल अप्सन नम्बर डीमा दिन्छु म ग्याल्याक्टोज। ल भन त यसको एन्सर के हुन जान्छ? हामीले चियामा हालेर खाने चिनी चाहिँ कुन हो त? चियामा हालेर खाने सुक्रोज हो। ल हेर त, सुक्रोजलाई टेबल सुगर पनि भनिन्छ है, टेबलमा राखिन्छ नि त होइन। अब फेरि कसैले चाहिँ होइन किचन ऱ्याकमा राख्छु भन्ला, सुक्रोजलाई चाहिँ हामीले टेबल सुगर भने पनि बिग्रिँदैन पक्का है त। सुक्रोजलाई हामीले के सुगर भने पनि हुन्छ अरे? टेबल सुगर भने पनि हुन्छ। Can sugar पनि भन्छ है कसैले, कसैले can sugar क्यानबाट बनाउने भएर can sugar पनि भन्छ, कसैले बिट सुगर पनि भन्छ, किन भन्दा बिटरुटबाट पनि बनाउँछ, त्यही भएर cane sugar, beet sugar, table sugar जे भने पनि के हो त? सुक्रोज हो। फ्रुटमा पाइने सुगर, तिमीले फलफुल खायौ भने कुन सुगर खान्छौ त? ल भन त, फ्रुट सुगर भनेको के हो? फ्रुक्टोज हो। फ्रुट सुगर भनेको के रहेछ अरे? फ्रुक्टोज रहेछ। ल भन त, सानोमा सबैजनाले मिल्क खायो, कोहीले त अझै पनि खाँदै होला भैँसीको दुध, अलिअलि गुलियो हुन्छ, किन भन्दा त्यसमा के प्रेजेन्ट हुन्छ भन त? के प्रेजेन्ट हुन्छ? ल्याक्टोज प्रेजेन्ट हुन्छ। त्यही भएर के हुन्छ त? दुधमा ल्याक्टोज पाइने भएर ल्याक्टोजलाई हामीले के सुगर भन्छौँ त? मिल्क सुगर भन्छौँ। यो ग्याल्याक्टोज हाम्रो दिमागमा पाइन्छ, दिमागमा पाइने भएर यसलाई के सुगर भनिन्छ ल भन त? ब्रेन सुगर भनिन्छ। के गाह्रो छ त? के गाह्रो छ र? छैन। ल भेरी नाइस। ल भन, तिमीहरूलाई रिभिजन भएको छ कि भएको छैन? रिभिजन जस्तो त भएको छ नि। ल भेरी नाइस। ल तिमीहरू ज्ञानी चाहिँ छौ कि जे जस्तो भयो नि। अब सुन्छ कि सुन्दैनौ त थाहा छैन, तर जे होस् बोल्नेहरू इन्टरेक्टिभ पनि छौ, अनलाइन क्लास हो, कसले पढाइरहेछन् थाहा छैन, कहाँको मान्छे हो भने थाहा छैन, तैपनि तिमीहरू पढिरहेछौ भने कन्सन्ट्रेट नि गरिरहेछौ, धेरै थोरै बुझिरहेछौ भने राम्रो कुरा चाहिँ हो, धेरै राम्रो कुरा हो। किन भन्दाखेरि यत्तिकै बेरोजगार पारामा घरमा बसेर पनि केही पनि जानिँदैन। तर तिमीहरूलाई त इन्ट्रेस्ट पनि लागेको होला कतिलाई त, ओहो पढ्न पर्दो रहेछ, रमाइलो हुँदो रहेछ भन्ने नि भएको होला। मलाई थाहा छैन है, मलाई यो पिसिएल बारे त केही पनि थाहा छैन। पिसिएल भनेको नर्सिङको होइन? तिमीले एकचोटि स्मार्टमा म्यामहरूलाई सोध्नुपर्छ, सब भनिदिनुहुन्छ, सब थाहा हुन्छ म्यामहरूलाई, मलाई फेरि केही पनि थाहा हुन्न। ल ल एउटा क्वेसन सोध्छु म, कसले भन्छ है त एन्सर। ल ओके, यसरी मैले डिएनए बनाएँ। ल है त, यसको एन्सर कसले भन्छ है त। यसरी मैले डिएनए बनाएँ। ल मलाई एउटा कुराको एन्सर भन, यो डिएनए को पहिलो धागो हो, यो डिएनए को दोस्रो धागो, यो दुईटा बिच कति हुन्छ ल भन डिस्टेन्स?
दुईटा धागो बिचको डिस्टेन्स कति हुन्छ ल भन, कसले भन्न सक्छ? दुईटा धागो बिचको डिस्टेन्स कति हुन्छ? 20 ए नट. कति हुन्छ अरे? 20 आङ स्ट्रङ भन्छ, त्यही भएर 20 ए नट भने नि हुन्छ। ल भन त, दुईटा मिटर भने जस्तै हो, मिटर त भन्न पाइएन, डिएनए त लास्ट सानो हुन्छ, त्यही भएर हामीले ए नट भन्ने टर्म युज गर्छौँ। अब यो 10 टु the power कति हुन्छ माइनसमा, त्यही भएर कति हुँदो रहेछ डिस्टेन्स ल भन त, दुईटा धागो बिच कति हुन्छ अरे? 20 ए नट हुन्छ। सबैजनाले भन त, डिएनएमा कति हुँदो रहेछ डिस्टेन्स? कति हुँदो रहेछ? 20 ए नट हुन्छ। अब एउटा कुरा है, जस्तै तिमीलाई अघि नै एउटा कुरा भनेको थियौ नि, प्युरिन र पाइरिमिडिन बेस के ए हुन्छ, जी हुन्छ, अनि सी हुन्छ, अनि के हुन्छ अरे? टी हुन्छ। ए र टीमा कतिवटा बोन्ड हुन्छ? दुईटा। जी र सीमा कतिवटा बोन्ड हुन्छ अरे? तिनटा। हेर है, बोन्ड हेर, दुईटा र तिनटा। भनेपछि मैले यदि हेर यहाँनिर ए लेखेँ भने उतापट्टि के लेख्न पर्छ ल भन? यहाँ ए लेखेँ भने यहाँ के लेख्न पर्छ त? यहाँ के लेख्न पर्छ? टी लेख्न पर्छ। मैले यदि यहाँनिर जी लेखेँ भने यहाँनिर के लेख्न पर्छ ल भन? सी लेख्न पर्छ। हो, हेर त, त्यो ए र टी बिच एउटा बोन्ड बनेको छ कि छैन ल भन त? यहाँ बोन्ड बनेको छ कि छैन? बनेको छ। यो बोन्डलाई हामीले हाइड्रोजन बोन्ड भन्छौँ। कुन बोन्ड भन्छौँ रे? हाइड्रोजन बोन्ड भनेर भन्छौँ। ल भाइ बहिनीहरू सबैजनाले भन त, ए र टी, जी र सीमा देखिने बोन्ड कुन बोन्ड रहेछ रे? कुन बोन्ड रहेछ? हाइड्रोजन बोन्ड रहेछ। अब मलाई भन त, यो जुन हुन्छ नि, यो ए र जी बिचको डिस्टेन्स अनि टी र सी बिचको डिस्टेन्स के, यसको डिस्टेन्स म यहाँ कालो कलर लगाइदिन्छु। हेर, यो ठाडोवाला डिस्टेन्स छ नि, एउटाबाट अर्को बेस पेयर बिच डिस्टेन्स कति हुन्छ थाहा छ तिमीहरूलाई? कति हुन्छ यो डिस्टेन्स? 3.4 ए नट हुन्छ। कति हुँदो रहेछ ल भन त? कति हुँदो रहेछ रे? सक्सेसिभ बेस पेयर बिचको डिस्टेन्स कति हुँदो रहेछ? 3.4 ए नट हुँदो रहेछ। अब म तिमीलाई एउटा फिगर बनाएर बुझाउँछु, तिमीहरूले यस्तो क्लियरली बुझ्छौ कि। ल के है, फेरि यो डिएनए को फिगर भएर धन्न इङ्क सकिन्न है, कति आनन्द छ। ब्याट्री चाहिँ सकिन्छ तर इङ्क सकिन्न नि त माउसको। यो लेख्न चाहिँ आनन्द हो कि। ल हेर है, देखाएको छ कि देखाएको छैन मैले लेखेको? बोर्ड देखेछ कि देखेको छैन? छ। ल ल ओके, अब हेर है त, म हेरी यहाँनिर तिमीहरूलाई एउटा कुरा भन्छु। ल भन त, हेरी यहाँनिर कालो कलर देखाऊँ, कुन कलर देखाऊँ भयो कि? ओके, होस्, ग्रिनले देखाइन्छु। ल यहाँ आएर हेरी, यहाँ अहिले एक्जाम्पलको लागि म यति मात्र लिन्छु। ल भन, हेरी यहाँ ए लेखेँ भने मैले यहाँ के लेख्न पर्छ अरे? टी। यहाँ जी लेखेँ भने मैले के लेख्न पर्छ अरे? सी। Yes, very nice. ल मलाई एउटा कुरा भन, यसरी बोन्ड आउँछ कि आउँदैन रे? आउँछ। यो बोन्ड भनेको के बोन्ड हो रे? यो बोन्ड भनेको कुन बोन्ड रे? हाइड्रोजन बोन्ड हो। Very nice. अब एउटा कुरा मलाई भनिदेऊ त सबैजनाले, यो जुन ए र जी बिचको डिस्टेन्स हुन्छ कि हुँदैन? एदेखि जीसम्मको त्यो खाली भाग छ कि छैन? डिस्टेन्स छ कि छैन त? छ। यो डिस्टेन्स कति हुन्छ अरे? 3.4 ए नट हुन्छ। कति ए नट रे ल भन त? 3.4 ए नट। फेरि हेर न, यो बोन्ड भएको जति डिस्टेन्स पनि हुन्छ कि हुँदैन त? दुईटा धागो बिच यो बोन्ड जति छ यो पनि एउटा डिस्टेन्स हो कि होइन त? हो। यो दुईटा धागो बिच डिस्टेन्स चाहिँ कति हुन्छ अरे? 20 ए नट। कति रे ल भन त? 20 ए नट। अब एउटा कुरा हेर है त, यस्तो खालको बोन्ड पेयर हुन्छ नि, यस्तो खालको यो जुन बोन्ड पेयर यसरी बन्दै बन्दै जान्छ नि, यो टोटल कतिवटा हुन्छ भन्दाखेरि चाहिँ तिमीले यसरी बनाउँदै गयो भने यो ए यसको पेयरिङ टोटल हामीले 10वटा पेयर भेट्न सक्छौँ। कतिवटा पेयर भेट्न सक्छौँ रे ल भन त? कतिवटा पेयर भेट्न सक्छौँ रे? कतिवटा पेयर भेट्न सक्छौँ रे? 10वटा पेयर भेट्न सक्छौँ। ल मलाई भन्न त, एउटा पेयरको डिस्टेन्स कति थियो रे ठाडो झर्दाखेरि? एउटा पेयरको डिस्टेन्स कति रे? 3.4 ए नट। 10वटा पेयरको डिस्टेन्स कति होला त भाइ बहिनीहरू? एकतिर 10ले मल्टिप्लाई हान्यो भने राइट ह्यान्ड साइडतिर पनि 10ले मल्टिप्लाई हान्न पर्यो, 34 ए नट हुँदो रहेछ। यसको मतलब क्लियर छ। तिमीले यस्तो 3.4 नट कतिचोटि जोड्न पर्यो त ल भन त? 10वटा पेयर छ भने चाहिँ कतिचोटि जोड्न पर्यो? हो, 10चोटि जोड्न पर्यो। तिमीले 10चोटि जोड्यो भने कति भेटाउँछौ त? 3.4 फोरलाई 10चोटि जोड्यो भने कति हुन्छ?
34 हुन्छ। सबैजनाले यो कुरा बुझ्यो कि बुझेनौ त? सबैजनाले यो कुरा बुझ्यो कि बुझेनौ? बुझ्यौ। कसले बुझेन ल भन त? कसले बुझेन? पछि गएर डिएनए सर बनाइदिने हो कि तिमीहरू +2 11 जे पढ्दाखेरि नि 10 पेयर मात्रै हुन्छ एउटा टर्नमा है। अब म बल्ल क्वेसन दिँदै हो तिमीहरूलाई। ल क्वेसन हेर है। ल ओके, क्वेसन हेर अब। ल वान एउटा कम्प्लिट टर्न, क्वेसन हेर है। One complete turn of DNA, एउटा कम्प्लिट टर्न अफ डिएनएमा how many base pair, how many base pair, nitrogen base pair हो है, how many base pair are present? ल मलाई भन त, एउटा कम्प्लिट टर्नमा एक कम्प्लिट टर्न अफ डिएनए बनायो भने मैले कतिवटा बेस पेयर हुन्छ त्यहाँ? ल भन त, 10वटा, 11वटा, 12वटा, 13वटा। ल भन, यसको एन्सर कति हुन्छ अरे? कति हुन्छ अरे? एउटा कम्प्लिट टर्न बनाउनु भनेको कति बेस पेयर हुन्छ अरे? 10वटा बेस पेयर हुन्छ। सबैजनाले यसको एन्सर बुझ्यो कि बुझेनौ आज क्लियरली? ल अब अर्को क्वेसन है त। ल वान बेस बिपी भनेको बेस पेयर है। वान बिपी बराबर dot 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 A naught, fill in the blanks. ल भन त, फिल इन the blank. एउटा बेस पेयर भनेको कति ए नट हो रे? 3.4 A naught. Very nice, सबैजनाले क्वेसनको एन्सर बुझिसक्यो। फेरि क्वेसन त अर्को नि सोध्न सक्छ, एउटा मात्र बिपी त हुन्न, टोटल 10वटा बिपी हुन्छ एउटा टर्नमै। 10वटा बिपी बराबर dot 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 A naught, fill in the blanks. ल भन, 3 4 34 A naught. ल फेरि अर्को क्वेसन तिमीहरूलाई हेर है, अर्को question, distance between two thread, दुईटा थ्रेड बिचको distance dot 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 dot. ल भन कति ए not? 20 A not, 20 A not. सबैजनाले क्वेसनहरू बुझ्यो कि बुझेनौ? ल भन, क्वेसन त सबै बुझ्यो कि बुझेनौ डिएनए? ल भन त, अब झुक्किन्छौ तिमीहरू? अब झुक्किन्छौ त? कता गए टोलीहरू? ल अब झुक्किन नि भएन है, झुक्किनै भएन। तिमीहरू जे होस् ज्ञानी छौ, बुझ्छौ, झुक्किनै भएन नि। ल ठिक छ, अब हामी नेक्स्ट क्लासमा नेक्स्ट लेसन पढ्छौँ नेक्स्ट विक। म यहाँ पढाउँदा पढाउँदै पोस्चरै बिग्रिसक्यो, म ढल्किसकेको छु। यो माउसले लेख्दा एकदम गाह्रो हुन्छ कि। यस्तै यस्तै हो। ल भन, अरू के छ, के हुँदैछ? ल ओके, ल चस्मा लाएको छु मैले। ल भन, अरू के कस्तो हुँदैछ तिमीहरूको एसईको रिजल्ट आएको मान्छेहरू? केही छ प्रब्लमहरू? कता गयो तिमीहरू? हरायो त? केही छ प्रब्लमहरू? छैन है। अनि कस्तो भइरह तिमीहरूले, तिमीहरूको लाइफ रमाइलो भइरह अरे नि? अब अस्तिसम्म एसईको रिजल्ट होइन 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 गर्थ्यो, अब जे एसईको रिजल्ट पनि सक्यो। अब बिस्तारै कलेजहरूको सुरु हुन्छ के अरे, अनि फेरि पढ्न नि पर्यो, अनि त्यस पछाडि फेरि यस्तै यस्तै हो। यो केही फरक पर्दैन है। एनजी आएकोहरूले चाहिँ अपग्रेडको एक्जाम देऊ, अरू जति ल्याए नि कुरो उयो हो, उही मैले यति लिएर आएको थिएँ भन्ने मात्रै कुरो हेर, जता जे गए पनि पढ्न पाइहालिन्छ, त्यस्तो प्रब्लम हुँदैन। ए प्रोजेक्टाइल पढ्ने भने एकचोटि रिक्वेस्ट गर, सायद मान्नुहुन्छ, नत्र इन्स्टिट्युटमा भन न। ल आजलाई यति नै गरौँ। 3.04 आयो, कुन ग्रेड हो रे? ए होला नि। आजलाई यति नै गरौँ, अब हामी नेक्स्ट क्लासमा भेटौँला। अझै एक दुईवटा लेसन तिनवटा लेसनको बाँकी नै होला रिभिजन, अनि हामी फेरि गरौँला। ए नै हो, अब के भनौँ अरू।
ल ओके, आजलाई यति नै। म यो पिडिएफ भर्खर पठाइदिन्छु। ल, गुड नाइट।